आधुनिक प्रविधिको प्रयोग वरदान कि अभिशाप भन्ने विषयमा वादविवाद प्रतियोगिता।
कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभापति महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, गुरुवर्ग र दुधको दुध पानीको पानी छुट्याउन बस्नुभएका निर्णायक मण्डलहरू, प्यारा प्यारा साथीहरू लगायत विजयको माला तैरिन बस्नुभएका प्रतिस्पर्धी साथीहरू, प्रत्येक शुक्रबार जस्तो आज पनि यस शुक्रबार यस नारायण माध्यमिक विद्यालयको प्राङ्गणमा भइरहेको शुक्रबार अतिरिक्त क्रियाकलाप अन्तर्गत विज्ञान र प्रविधिको प्रयोग वरदान हो कि अभिशाप भन्ने विषयमा वाद विवाद प्रतियोगिता आयोजना गरिएको थियो र यस शीर्षकमा मेरा पक्षबाट तर्कहरू राख्न पाउँदा आज म अत्यन्तै खुसी ठानेको छु र म पक्षबाट आफ्नो तर्कहरू राख्छु र सबैले सुन्दै होला। सर्वप्रथम त विज्ञानले गर्दा नै आज हाम्रो मानव जीवन यति सजिलो भएको हो र हामीलाई ढुङ्गे युगदेखि यस युगसम्म ल्याउन विज्ञानको नै ठुलो योगदान रहिरहेको छ। हामी ढुङ्गे युगमा छँदाखेरि कन्दमूलहरू खाएर जङ्गलमा बसोबास गर्नुपर्दथ्यो भने विज्ञानले गर्दा नै आज हामी ठुल्ठुला महलहरू बनाएर गाडीमा हिँड्ने, पिच गरेको बाटोमा सर्लक्क जाने र एक ठाउँदेखि अर्को ठाउँ जानको लागि पनि सजिलो भइरहेको छ। पुरा पहिला पहिलाको जमानामा विज्ञानले कुनै कुरा पनि आविष्कार नगर्दाखेरि मान्छे एक ठाउँमा मऱ्यो भने त्यसको खबर लान पनि 2-3 महिना लाग्थ्यो। तर आज हामीले कुनै पनि घटना घटेको एकैछिनमा हामीले सूचना पाउन सक्छौँ। हामी हाम्रो भौगोलदेखि विपरीत भौगोलमा रहेका व्यक्तिहरूसँग पनि हामी फेस टु फेस कुरा गर्न सक्छौँ। यो नै विज्ञानले गर्दा पनि भइरहेको थियो। र आजको जमानामा आएर विज्ञान र प्रविधिले गर्दा हाम्रो जीवनस्तर एकदम सुदृढ बन्दै गइरहेको छ। हामीले घर बसी बसी कमाइ गर्न सक्छौँ, हामीले सबै आफ्ना आवश्यकताहरू परिपूर्ति गर्न सक्छौँ विज्ञानको कारणले नै। हामीले गर्नुपर्ने सबै कामहरू अहिले मेसिनले गर्दै गइरहेको छ र हामीलाई एकदम सजिलो भइरहेको छ। हामीलाई यदि पहिला विज्ञानले आविष्कार नगरेको भए ठुल्ठुला रोग आउँदाखेरि होइन, हामी सानै रोग आउँदा पनि हामीले ज्यान गुमाउनु पर्दथ्यो, तर आज ठुला ठुला रोगहरू आउँदा पनि विज्ञानले नै गर्दा हाम्रो उपचार हुन्छ र हामी नयाँ जीवन पाउन सक्छौँ। के यो विज्ञान अभिशाप भएको भए के हामी बाँच्न सक्थ्यौँ त? पूर्ववक्ता साथीले भनेर जानुभयो विज्ञान वरदान होइन अभिशाप, तर म यो प्रति आफ्नो असहमत जनाउन चाहन्छु, किनकि विज्ञानले नै गर्दाखेरि हामीलाई आज यत्रो भइरहेको छ। मेरै हातको उदाहरण म दिन चाहन्छु, किनकि मेरै हात नै विज्ञानले गर्दा आज अपरेसन भएर सोचिएको छ। यदि विज्ञान थिएन भने मैले पनि बाँसको ढुङ्गोमा हात राखेर हात सोझाएर हिँड्नुपर्ने अवस्था आउँथ्यो। यदि यो विज्ञान आविष्कार नभएको भए आज यो कुरा आउँथेन। ठुला ठुला रोगहरू, क्यान्सर जस्तो ठुला रोगहरू, मुटु, हामीले आज मुटु पनि ट्रान्सफर गर्न सक्छौँ, यो विज्ञानले नै गर्दा भइरहेको हो। र आज हामी यसरी विद्यालयमा आएर पढ्न पनि विज्ञानले नै गर्दा भइरहेको हो। पुरानो ढुङ्गेमा पढ्ने भन्ने थिएन, बिहान र बेलुकाको छाक छाड्नको लागि जङ्गलमा गएर कन्दमूल खोज्ने काम गरिन्थ्यो, तर आज हामीलाई एकदम सहज भएको छ। कृषि क्षेत्रमा पनि आधुनिकीकरण भइरहेको छ विज्ञानले नै गर्दा। सबै कामहरू मेसिनले गर्न थालेको छ। पहिला 5-6 दिन लागेर गर्नुपर्ने कामहरू आज विज्ञानको कारणले गर्दा एकै दिनमा हुन सक्छ। यसरी नै विज्ञानले हाम्रो जीवन स्तरलाई सहज र सरल बनाउँदै गइरहेको छ। हामीले जे पनि कुराहरू अहिले हामीले उपयोग गरिरहेका छौँ त्यो कुरामा कतै न कतै विज्ञानको आविष्कार लुकिरहेको हुन्छ भन्ने कुराहरू राख्दै मेरा विज्ञानको पक्षबाट मेरा दुई चार शब्द राख्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय देश, जय नेपाल।